So hello guys, welcome to my new vlog. सबैजनालाई welcome छ। अनि आज चाहिँ पानी परेर मस्त छ होइन, अहिलेको 11 बजिसकेको छ। अनि म चाहिँ यहाँनिर नेट चलाउन आइरहेको थिएँ। नेट चाहिँ यहाँ हाम्रो घरदेखि माथिल्लो घरमा छ। अनि यहाँनिर चाहिँ पुरा खानासाना खाएर धन्दासन्दा गरेर बुनुहरू चाहिँ बसिरहेको छ। अनि म पनि खानासाना खाएर अब मेलो भन्दा नि आज त मेलो त्यति साह्रो छ, मेलो नै छैन आज हाम्रो होइन। अनि बुनु चाहिँ बाख्रा गोठालो जानुपर्ने भन्दैछ, मोबाइल सोबाइल लग्छु भन्दैछ क्या। अनि भाइ चाहिँ माथि यहाँको भाइसँग त्यहाँनिर गोरु हुन्छ नि नार्नु सघाउनु गएको छ, किनभने अब एकजनाले मात्रै गाह्रो हुन्छ नि त, त्यही भएर चाहिँ नार्नु सघाउनु गएको छ। अनि म चाहिँ यता नेट चलाउँदै यत्तिकै अल्छी लाग्यो क्या, घरमा बस्दा बस्दा खाना खाइसकेपछि घरमा बस्नु मन लाग्दैन, त्यही हो होइन समस्या। अब नेट चलाउन आएँ अनि आउनु बित्तिकै पानी त धर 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 पानी परेको पऱ्यो परेको पऱ्यो परेको पऱ्यो परेको पऱ्यो रहेछ। अनि हिजो चाहिँ त्यहाँ बौसे गर्नु जाँदा क्या मेरो खुट्टा नै ढुङ्गाले काट्यो क्या, यहाँनिर लप्पै ढुङ्गाले काट्यो खुट्टा चाहिँ है। धेरै चाहिँ काटेको छैन होइन, त्यो ब्लेडले चिरे जस्तो चिरिक्क चिरिदिरहेको छ यति यति होइन, अरू चाहिँ त्यति साह्रो छैन होइन। अनि लास्टै नै क्या पानी परेर, पानी नआउँदा पनि आएन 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 आएन, आएपछि पनि आएको आयो आएको आयो। अब यो पानी रोकिन्छ जस्तो चाहिँ लागेको छैन मलाई होइन। काम काममा जानुपर्ने छ, बाख्रा पनि भोकै छ, के गर्नु होइन, मान्छेले भात खाएर मात्रै हुँदैन, बाख्रालाई पनि त दिनु पऱ्यो होइन। अब बाख्रालाई दिनुको लागि अब चरनमा फेरि यस्तो क्या, त्यो चरनमा चर्ने बाख्राहरू नि होइन, बाँधेर त्यो बाँधेर भन्नाले पनि घाँस त्यो डाले घाँसहरू लिएर दिँदा पनि होइन न अलिकति हुन्छ नि नटखट मान्छ क्या त्यो खानुको लागि, अनि मजाले खाँदैन पनि अनि अघाउँदैन पनि। अब होइन त्यो एक दुईवटा तिन चारवटा भए पो हुनु त 20-22वटा छ, अनि त्यही भएर चाहिँ गाह्रो भइरहेछ क्या। अनि अब बुनु पनि जान्छु भन्दैछ बाख्रा कोठालो, अब यस्तो झरी परेको बेला गएर कामै छैन, बाटो हिलो हुन्छ होइन, यस्तो भिडभाड हिँड्नुपर्ने हुन्छ, ढुङ्गासुङ्गामा चिप्लेर लड्यो भने ढाड हड्डी सड्डी भाँचिएर गाह्रो हुन्छ क्या, गाह्रो छ गाह्रो छ पाहाडमा होइन। अनि हाम्रो गोठाला म्याम चाहिँ यता हुनुहुन्छ। हेलो, ठिक छ? ए ल, म चाहिँ उतापट्टि जाँदैछु है। यहाँ चाहिँ ढुङ्गा छ र अलिकति सजिलो छ, नभए माटो हुँदाखेरि चाहिँ चिप्लेर लड्ने धेरै चान्सेस हुन्छ। के छ अनि गोठाला म्याम, ठिक छ? ठिक छ। अनि हाम्रो गोठाला म्यामको चाहिँ यस्तोमा यो रेखा थापाको कोठी होइन, टक्क त्यो रेखा थापाको देखेर पहिला नै होइन त्यस्तो बनाएको रहेछ। अनि रेखा थापा त अब रेखा थापा भइगयो, ऊ त देखा थापा भएछ क्या। अब त्यो कोठी हानेर अब ठुलो हुँदै गएपछि त अब हुन्छ नि अलिकति असौदिलो देखिन्छ नि त, तर उसको चाहिँ यहाँ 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 दुई ठाउँ छ अनि खतरा देखिने हुन्छ। खोइ उता हेर्नु त, ए देखा थापा, देखा थापा,
देखाउँदिनँ।
देखा थापाको कोठी हेर्नु पऱ्यो भनेको देखाउँदैन अरे, के गर्नु गाह्रो छ हौ। यता चाहिँ फेरि होइन हाम्रो देपा फेरि फायर हुन्छ नि होइन, कडा कडा बुढो क्या, अब एक्स इन्डियन आर्मी होइन, हान्नु खोजिहाल्छ बुढो, के के भन्छ भन्छ, अलिकति सनक्क हो त्यस्तै हो क्या। अब बुढाबुढीहरू भएपछि होइन त्यस्तै हो नि, अब नभनी ए त्यो कराइहाल्छ नि होइन, अब थाहा हुँदैन नि त। अनि देखा थापा चाहिँ उता जानु भइसक्यो। अनि आजको भ्लग चाहिँ है यस्तै हुनेछ हौ, पानी परेर। अनि मकैले चाहिँ घोगा चेप्नु थालिसकेको छ है यता। अनि यो मकैहरू चाहिँ नि होइन यतिखेर बाँदर रुँगेन भने चाहिँ लास्टै क्या खत्लुत हानिदिन्छ क्या, बाँदरले खाइसकिदिइहाल्दो रहेछ। अनि यहाँको देवाले चाहिँ अस्ति एउटा बाँदरलाई पड्काइदिनु भएछ क्या बन्दुक। म त सुतिरहेको थिएँ 6 बजीतिर होला होइन, 6 5:30 6 बजीतिर होला, पड्काउनु भएछ, मर कि मर भन्दै आउनुभयो। अनि के हो ढुङ्ग गऱ्यो क्या, म त के पड्क्यो ढुङ गऱ्यो, पड्क्यो जस्तो लाग्यो, छुरुक्कै भयो क्या। अनि माकुरी उठेर यसो सुनि हेरेको त देपाले पुरा बन्दुक पड्काउनु भएको रहेछ, भरुवा बन्दुक। अनि बाँदरलाई हान्नु भएको रहेछ, किनभने मकैहरू विजय गर्छ क्या, ओभरै हाम्रो घरदेखि छेउको बाँसघारीमा आएको रहेछ। अनि त्यहाँनिर आएको बेला हान्नु भएको रहेछ। अनि मर्नु चाहिँ मरेन रहेछ, लागो लागो भन्दै भन्दै थियो क्या बुढो मान्छे। बुढो चाहिँ फेरि 90 वर्ष पुगिसकेको बुढो हो क्या यहाँनिर हाम्रो देपा चाहिँ, अझै पनि हलो सलो जोतिदिनुहुन्छ क्या, हलो सलो यताउति तेरिको सबै गर्नु खोज्नुहुन्छ, गर्नु पनि हुन्छ क्या, गर्नु खोज्नु मात्रै होइन गर्नुहुन्छ। अनि बुढोलाई बेलुका चाहिँ चिरिप्प चाहिन्छ अलिअलि होइन, त्यो त चाहियो नि त होइन, हल्का तेल त लाउनु पऱ्यो, चिसो न यताउति त होइन, नभए कुद्दैन नि त इन्जिन, गाह्रो छ नि त बुढाबुढी भएपछि त। अनि घोगा चेप्नु थालेपछि मकै त बाँदरले धुरुक्कै रुवाउँदो रहेछ। यहाँनिर चाहिँ कस्तो होइन अलिकति बाक्लो ठाउँ छ नि त, यहीँ त्यहीँ घर छ, 2-3 घर छ, 3-4 घर छ वरिपरि, त्यही भएर चाहिँ यति रहेको छ। नभए एकल दुकल घर हुने ठाउँमा त होइन, एकल एकल घरहरू हुने ठाउँमा त बाँदरले धुरुक्कै रुवाएको छ, धुरुक्कै धुरुक्कै क्या। आम्मा त्यो हुन्छ नि मकैको त्यो उयोहरू घोगाहरू खोज्को हुन्छ नि, खोसा त्यो निकाल्दो रहेछ अनि काँधमा हाल अनि पुल्टुङ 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 कुद्दै हिँडिदिँदो रहेछ क्या, लास्टै खतरा क्या।
अनि हाम्रो घर छेउछाउ पनि बाँदर आइरहेको हुन्छ मायाको त्यो हुन्छ नि, अब मान्छे धेरै हुन्छ, त्यही भएर चाहिँ अलिक त्यति साह्रो आक्रमण गर्नु सकेको छैन। नभए त लास्टै क्या बाँदरले त हानिदिइहाल्छ। गाह्रो छ यतातिर बाली नाली जोगाउनु चाहिँ।